त्यस्तै लुम्बिनी प्रदेशका प्रदेश प्रमुख अमिक शेरचनले पनि सरकार गठनका लागि आह्वान गरेका छन्। प्रदेश प्रमुख शेरचनले पुस 27 गते दिउँसो 4 बजेसम्म संविधानको धारा 168(2) अनुसार मुख्यमन्त्रीमा दावी पेश गर्न आह्वान गरेका हुन्। लुम्बिनी प्रदेशसभामा कुनै दलको बहुमत नभएकाले दुई वा दुई भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त प्रदेशसभा सदस्यलाई मुख्यमन्त्रीमा दावी पेश गर्न आह्वान गरिएको छ। 87 सदस्य रहेको लुम्बिनी प्रदेश सभामा बहुमतका लागि 44 सांसद आवश्यक पर्छ। लुम्बिनीमा सत्ता गठबन्धनमा रहेका दलहरूसँग सरकार गठनका लागि पर्याप्त बहुमत अर्थात् 52 सांसद छन्। स्वतन्त्रबाट जितेका रोल्पाका जितेन्द्र पुन पनि माओवादीमा प्रवेश गरेकाले 53 सांसद पुगेका छन्। यहाँ नेकपा एमालेका 29, माओवादी केन्द्रका 10, राप्रपा र नागरिक उन्मुक्तिका 4-4, जसपा र जनमतका 3-3 सांसद छन्। विपक्षमा रहेको काङ्ग्रेसका 27, लोसपाका 3, राष्ट्रिय जनमोर्चा र नेकपा एकीकृत समाजवादीका 1-1 जना र स्वतन्त्र 2 जना सांसद छन्।